मित्रहरू, तपाईँको जीवनको यात्रामा कहीँ कतै मेरो पनि सहयोगको अपेक्षा राख्नुहुन्छ भने अरू त त्यस्तै हो, तीनटा फ्याक्ट्री खोल्नमा तपाईँलाई मैले सघाउन सक्छु। जीवनको यो यात्रामा सबैभन्दा पहिला कुनै पनि काम सम्पन्न गर्नको लागि पहिलो उद्योग खोल्नका निमित्त कहीँ कतै कुनै कुराको खाँचो छ भने पहिलो सहयोग दिमागमा बरफको फ्याक्ट्री खोल्नका लागि कसैसँग कतै धाइराख्नु पर्दैन। जब हाम्रो दिमाग शीतल हुन्छ, शान्त हुन्छ, अनि हामीले गरिने हरेक गतिविधिमा त्यसले फरक पार्छ। हेर्नुहोस् त, आइस जस्तो स्वाभाविक रूपमा ठन्डा हुन्छ, हाम्रो विचार, हाम्रो कर्म, हाम्रो हावभाव, यी सबै कुरामा शीतलताको विकास गर्न सकौँ। जीवन जति शीतल हुन्छ, सम्भावनाहरू आफै आफूतिर आकर्षित हुन थाल्छ। दोस्रो, तपाईँलाई कहीँ कतै उद्योग खोल्न मन लाग्यो भने मुखमा मिश्रीको फ्याक्ट्री, तपाईँले गुड दिन नसके पनि गुड जस्तो बोली त दिन सक्नुहुन्छ। कसैको चहराइराखेको हृदयमा प्रेमको दुईटा पुष्प त दिन सक्नुहुन्छ। कम्तीमा पनि तपाईँले अरूसँग प्रेमको आशा राख्नुहुन्छ भने अरूले पनि त तपाईँसँग प्रेमको आशा राख्छन्। मलाई आजभोलि कसैले प्रेम गर्दैन, मलाई वास्तै गरिँदैन, मेरो राय लिँदैन, अलिकति पनि मलाई समय दिइँदैन, इग्नोर गर्ने क्रम बढ्दो छ भन्दै हुनुहुन्छ भने बुझ्नुहोला, अहिले तपाईँको मिश्रीको फ्याक्ट्री बन्द भएको अवस्था छ। जिब्रोमा हाड त हुँदैन मित्रहरू, तर यो हाड नभएको जिब्रोलाई प्रयोग गर्न नजान्दा अनेकौँ हाडहरूलाई भाँचिदिन सक्ने सम्भावना तपाईँ हाम्रो जीवनमा हुन्छ। त्यसो भएको नाताले बोल्ने क्रममा अत्यन्तै मिठासतापूर्वक जवाफै दिनु छ भने पनि अलिकति संयमतापूर्वक सुन्नेलाई पनि कानमा नबिजाओस्, यति प्रेमपूर्वक जवाब दिन सकौँ। सबै जवाफहरू बोलेरै दिनुपर्छ भन्ने छैन, कहिले कहिले कुनै कुनै समयमा मुस्कुराइदिन सक्नुहुन्छ। तत्काल जवाफ नदिनुहोस्, समय यति बलवान छ, त्यसले अटोमेटिकली जवाब दिन्छ। मैले कहीँ लेखेको छु, देखेको छु मित्रहरू, साइलेन्स गिभ्स अल एन्सर्स। के भनेर भन्नुहोस् त एकचोटि, साइलेन्स गिभ्स अल एन्सर्स। जीवनका हरेक प्रश्नको उत्तर मौनताले दिन्छ। त्यो मौनतामा रहेर मिठासपूर्वक सामान्य प्रतिक्रिया व्यक्त गरिदिने हो भने हरेक मानिसले त्यो इसारालाई सहजै रूपमा ग्रहण गर्न सक्छ। मित्रहरू, तेस्रो फ्याक्ट्रीको कुरा मनमा चलिराखेको होला। हो, हृदयमा प्रेमको फ्याक्ट्री। आजभोलि हरेक मानिसलाई मुटुको रोग बढ्दो अवस्थामा छ। त्यसलाई हामी हार्ट अट्याक भन्छौँ। एकैचोटि हार्ट अट्याक हुने होइन मित्रहरू, धेरै पटक थट अट्याक हुन्छ। आफैसँग आफूलाई आफ्नो भावनालाई उसले बुझ्न सकिराखेको हुँदैन, अनि त्यसको प्रेसर उसको मुटुमा पर्ने हुन्छ। जहाँ प्रेमको अभाव छ, आपसमा बसेर लेनदेन गर्न सक्दैनौँ, दिल खोलेर बोल्न सक्दैनौँ, एकले अर्कालाई विश्वास गर्न सकिराखेको अवस्था नहुँदै गर्दा त्यहाँ मुटुलाई असर पर्न सक्ने सम्भावना हुन्छ। त्यसैले मित्रहरू, मुटुमा प्रेमको फ्याक्ट्री खोल्नका लागि कहीँ कतै कुनै कुराको आवश्यकता पर्यो भने आउनुहोस्, हामी सहकार्य गरौँ। कसैले तपाईँलाई प्रेम दिन सकेन, नो म्याटर, स्वयंलाई त प्रेम गर्नुहोस्। तपाईँको आँखा खोल्दै गर्दा कसले तपाईँको आँखा खोलिदियो, आँखा खोल्नलाई सहयोग गर्ने दाताप्रति एकपटक आभार त व्यक्त गर्नुहोस्। सुत्नुभन्दा अगाडि एकपटक अस्तित्वलाई नमन गर्दै आजको एक दिन सफलतापूर्वक मैले प्रेमालाप गर्न पाएँ, सबैसँग प्रेम भाव व्यक्त गर्न पाएँ, जीवन सफलतापूर्वक अगाडि बढ्न सकियो, धन्यवाद दिउँ। आफूलाई प्रेम गरौँ, वरिपरि भएकाहरूसँग कम्तीमा पनि प्रेम साट्न सकौँ। तपाईँले जे दिनुहुन्छ नि मित्रहरू, त्यही फर्केर आउने हो। हामी प्रेम दिनका लागि समय व्यवस्थापन गर्न सक्दैनौँ, समय छैन भन्छौँ, तर अरूले मलाई केयर गरिदियोस् भन्ने चाहना राख्छौँ, सम्भव छैन। तपाईँले नदिएसम्म नपाउने नियम ब्रह्माण्डीय नियम हो। यही नियमलाई ख्यालमा राखेर आउनुहोस्। तिनवटा फ्याक्ट्री, दिमागमा बरफको फ्याक्ट्री, मुखमा मिश्रीको फ्याक्ट्री, हृदयमा प्रेमको फ्याक्ट्री खोलौँ। यो खोल्नको लागि कुनै ट्याक्स तिर्नु पर्दैन, कतै कसैसँग हामीले आर्थिक सहयोग लिन पर्दैन, म स्वयं यसका लागि जिम्मेवार छु। यति मात्रै मनमा राखेर यो तिनवटा फ्याक्ट्रीको मालिक बन्न सक्नुहोस्। शुभकामना।